हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो साथीहरू चाहिँ अघि यता स्कुल गइसकेको छ नानीहरूको ट्रान्स सर्टिफिकेट के बनाउनुको लागि भने म र काका चाहिँ यहाँनिर यो किम्बुको पातलाई यो बाटोभन्दा बाहिर भिला बाहिर धेरै आएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो भिला हो। अनि यो चाहिँ कटिङ गर्दै गरेको कैँची साथमा छ र कैँचीले मात्रै नभएर अब बाम्फोक लिनुभएको, बाम्फोक अथवा केही काट्ने लिनु जानुभएको छ। यसले अलिक अप्ठ्यारो भयो नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि यो काट्दै मिलाउँदैछौँ साथीहरू। अनि यो गरिसकेपछि खानाहरू बनाउनु पर्छ, अलिअलि अलिअलि यताउता कामहरू छ, हेर्दै गर्नु होला साथीहरू। हाम्रो ड्युटी नलाउन्जेल चाहिँ हामी बेलातर्फै हल्का फुल्का कामहरू गरेर तपाईँहरूको माझमा इन्टरटेन गर्ने प्रयास गर्नेछौँ। हामीले यो चाहिँ काटिसकिसक्यौँ। हजुर, यो चाहिँ कुन फुल हो? आइटिन झार जस्तो हेर्दाखेरि। साथीहरू, हामी चाहिँ अब खाना खान आँटेको बिहानको खाना चाहिँ आज हामी 12 बजी अलिक ढिलो ढिलो भएको कारणले गर्दा खाँदैछौँ। केटाहरूले खाना पसिसकेपछि अब खानुपर्छ। साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजेको छ। अनि यहाँ मेरो साथीहरू चाहिँ खालि कामहरू गेम खेलेको गर्छ।
के नगर्न।
गेमहरू कति साह्रो खेल्छ हो तिमीहरू?
नगर न मुला एकछिन।
तिमीहरूको कामै छैन केही दिनभरि, यसरी जिन्दगी काट्छ कट्छ।
अहँ। तिमी सुतेर मुला कट्छ भने हामी त काम छैन।
नगर न यार, नगर न यस्तो यस्तो म्याचमा।
केही नआँट्ने
पड्काउँ कि म तिमीहरूलाई? कति टाइम लाग्छ अब यो गेम खेलिसक्नु? थपाउँ गोदावरी जाने कि नजाने?
लित्तै झन्डै नआएको यार।
पड्काउँछ नि त्यहाँ छिटो, त्यहाँ अब 7 मिनटमा अनि एकछिन गोदावरी त्यहाँ जानुपर्छ। साथीहरू, अहिले चाहिँ दिउँसो अल्छी अल्छी लाग्यो, के गर्नु के गर्नु, आज काम केही नभएर केटाहरू चाहिँ गेम खेलि नै रहेको छ। म चाहिँ एकछिन दोकानतिर जानु पऱ्यो, चेक सेक पनि खानु पऱ्यो भनेर चिनी सकिएको छ अरे, लिनु जानु पऱ्यो भनेको। कहाँको अफिस हुनुहुन्छ कि यहीँ भिलाभित्र हुन्छ थाहा भएन। अब म चाहिँ एकछिन बाहिर गएर आउँछु अनि हल्का खाजासाजा खाएर अनि चाहिँ दिमाग फ्रेस भएपछि चाहिँ काम कुरोहरू केही हेरेर गर्नुपर्छ कि सोच्दैछु। दोकान जाने बाटो यता हो नि त। अनि कस्तो आज दिउँसो के गर्नु के गर्नु भएर एकछिन ढल्किएको, मुडै खराब भइदियो झन्डै। आज यो घरको काम चाहिँ भएको रहेन रहेछ, त तल्लोपट्टि काम भयो त खडाङ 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 कराएको कराइ कराएको कराइ। यही हो हामी फोटो खिच्ने यो घट्टाको यो फुलमा चाहिँ एकदम दामी छ। यहाँ चाहिँ ठुल्ठुलो घरहरू अपार्टमेन्टहरू रहेको छ। यो ठाउँमा बसेर मजा आइरहेको छ अहिलेसम्म चाहिँ। आफ्नै रुममा सरेपछि थाहा छैन के हुन्छ फेरि। दोकानमा चाहिँ यो 4-5वटा सामान किन्दाखेरि 210 रुपियाँ खर्च हुँदैछ। पैसाको चाहिँ एक एक हिसाब राखिराख्नु पर्ने हुन्छ। केटाहरूसँग मिसाएको पैसा हो कि फेरि यो चाहिँ। कति गाह्रो भयो, पैसा दिँदैन दिँदैन सकेको सकेको चाहिँ काम भएकै छैन हो। पिर लाग्दैछ। यो कुकुरले चाहिँ मलाई फेरि माया गर्छ एकदम, हामीसँगै हाम्रो भिलामा बस्छ यो चाहिँ। हामी जहाँ जान्छौँ त्यतै त्यतै आउँछ, जहाँ जान्छ त्यतै त्यतै जान्छ। यो ज्ञानी छ। अब मैले गेट खोल्ने बित्तिकै स्वाट्ट पस्छ। अनि यहाँ चाहिँ पैसालाई जाइन कि के भन्दो रहेछ, 30 जाइन 4 60 जाइन के भन्दो रहेछ। म चाहिँ झुक्के आन्टीको भाषाले। अनि के भनौँ, दोकान चाहिँ अलिक भित्रपट्टि त्यो बाहिरबाट चाहिँ दोकान जस्तो पनि देखिँदैन, त्यहाँनिर अलिक भिडियो गर्नु अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले फोन चाहिँ लगिनँ। जस्तो मजाकै हुन्थ्यो आन्टी। आउनेहरू हेरिन्छ, हल्ला नगर्नु ल। केटाहरू अझै गेम खेलिरहेको छ जस्तो लाग्दैछ। ल अब बनाइ खाऊ, तिमीहरूलाई मैले ल्याइदिएको छु मेरो पैसाले। के के खान्छ बनाइ खाऊ। यो चाहिँ म चाहिँ जाममा खाने हो भनेर ल्याएको, तिमीहरू त खाँदैनौ होला।
यति बेला कल गर्नु।
साथीहरू, यो चाहिँ हामीले खाजा खान आँटेको दिउँसोको। यता हाम्रो साथीले चाहिँ गेम खेल्दै खाँदै हुनुहुन्छ। यो गेम कट गर न, कि मिल्दैन
अहिले खेल्दा नि मिल्छ, मिल्नु त किन नमिल्नु, तर त बटर नै।
हो। यो चाहिँ अब
यसरी जाम लाएर खान आउँदैन होला यो।
गन किन गन?
तिमी धेरै भयो जाम पनि। कस्तो टेस्ट दामी आउँदैछ। हेर्नुहोस् दर्शकबिनहरू, हाम्रो माझमा केटाहरूले चटपटे बनाउँदै हुनुहुन्छ। अर्जुन सर, हजुरसँग यो चटपटे बनाउने कति वर्षको एक्सपिरियन्स छ?
जति पनि छ तिमीभन्दा धेरै नै छ भाइ।
अनि अविनाश सर, तपाईँको कति वर्षको अनुभव छ यो बनाउनुमा?
त्यही भन्छ।
के भन्छ? त्यो कपी गरेको मलाई मन पर्दैन।
जति जति छ तिम्रोभन्दा धेरै छ क्या।
काटेको अरे म आँखा चिम्ले त्योभन्दा छिटो काटिदिन्छु।
आउँछ काकाको भिडियो गरिदिन्छ।
लातै लात हान्नुहोस्।
काका फोहोर क्या।
यत्तिकै बढेको छ क्या, यत्तिकै त्यो हाइब्रिडले मकै बढ्दैन, त्यसरी नै बुवा आमाको पैसा खाएर बुवा आमाको होटलमा बसेर उडेका उडुसहरू जस्तो छौ तिमीहरू।
यो सस्तो युट्युबर
ल साथीहरू, चटपटे पाकिसकेको छ, बनिसकेको अवस्था छ। खै उता जाऊ फेरि, खोइ पानीहरू ल्याएको भने तिमीहरू चाहिँ के भएको? केही ढङ्ग छैन केही तिमीहरूलाई पढ्दैछ। ओइ अब गयो भिडियोमा।
हाल।
मलाई मुख नछोड है, मेरो अगाडि चाहिँ नि मार्छु नि म फेरि। त्यो जा पानीले 3 ग्लास।
खाना खोइ त।
केटाहरूले यस्तोसम्म गरिरहेको छ, ठिक्क पऱ्यो मलाई सिकाउने, मेरो बिल्लामा हाँस्नु खोज्ने मुला।
कस्तो जान्नु हौ?
जा पानी पनि ल्याऊ अनि चम्ची पनि ल्याऊ। चम्ची त सर्पको जिब्रो जस्तो पो बनाएर भूत जस्तो हेर्छ यार टेढो आँखाले, कस्तो यस्तो गर्छ।
पानी लिन कहाँ गएको म फेरि पागल जस्तो टोइलेटतिर गएछु यार।
के बनायो तिम्रो चटपटी चाहिँ? यति बनाउनु न ठिक्कको राम्रो हो।
एलेक्सले पो खान्छ त, म त कहाँ
ल खै त खै त कुदेर त जो पनि सकिहाल्यो नि।
कुदेर कुदेर यो त
लु त लु लु कुदेर पनि सक्न त लु। म त्यो फेरि भेट्नु सकेको छैन साथीहरू।
भेटेँ भेटेँ नि त, भेटेँ जे भने भेटेँ।
यति त छुइस् नि त, के छु गर्नु?
लु त भेट्न त।
ल तँ गर्नु मजाले गर्नु।
यो होइन,
पचाइ छोडिदिन्छु ल लु।
त्यसको हाइट र मेरो हाइटमा धेरै अन्न भिन्नता छ, त्यही पनि ए अह यो हुन सक्दैन। यो त
असम्भव।
हेलो गाइस, हामी चाहिँ जाँदैछौँ अहिले पार्कनिर।
पार्क।
के पार्क भन्छ?
सबले यसको भिडियो हेर्छ भनेर जोसमा भनेको ल, तर कसैले हेर्छ?
यस्तो छ मेरो भ्युवर्स मध्येको एकजना अलिक पनौती भ्युवर्स पनि यस्तो यस्तैहरू हुन्छ, तर पनि केही छैन, हार खानु हुँदैन, भिडियो बनाउनु छोड्नु हुँदैन, हाल्नु अपलोड गर्नु छोड्नु हुँदैन। जस अघि बढ्दै गर्दाखेरि थुप्रै चुनौती समस्या बाधा अर्जन आउँछ, यस्तै साथीहरू पनि आउँछ छेउछेउमा होइन, छेउछेउमा आउँदैन टाढादेखि लिएर पनि आउँछ, तर पनि केही पनि वास्तै नगरिकन अघि बढ्नुपर्छ साथीहरू।
प्राइभेसी नभएपछि
म जस्तै तपाईँहरू पनि अघि बढ्दै हुनुहुन्छ भने मलाई हेरेर नै अगाडि बढ्नु सक्नु, नभए अरूलाई हेरेर अघि बढ्नु सक्नुहुन्छ। यस्ताहरू चाहिँ हुन्छै हुन्छ हरेकको जीवनमा। साथीहरू यहाँ चाहिँ हाम्रो नानीको स्कुल त्यो पर अरे,
जहाँ पनि मेरो क्लासमा
खै कहाँ हो पार्क चाहिँ?
उता तल
पार्क अरे
यही हो, यो मुनिको?
यो पार्क।
खै केही त छैन त नि, खेती गर्ने जमिन जस्तो छ त। साथीहरू यो चाहिँ बारी रहेछ, पार्क चाहिँ यहाँ मुनि रहेछ के। झुकिएँ म चाहिँ।
यो
हो र, सानो रहेछ नि त।
आज हामी पार्क जाँदैछौँ, हेर्दा हेर्दै यहाँ खाल्टो आयो। कुन चाहिँ अहिले फेरि उता हुन्छ, फेरि थाहा छैन।
पार्क त अनि सिम्पल यति रहेछ नि त। अर्को केटो केटाले यही चाहिँ जाने रहेछ खेल्नु। होइन होइन, अलिक अलिक गर।
मेरो यस्तै छ पारा ल बस्नु।
साथीहरू एकछिन है,
दाइ, हाम्रो स्कुलको पार्क जाऊँ न। उभिनु।
ल अब जाउँ न जानु त।
यो यहाँ कस्तो खेल्न सामान
ओइ ओइ अत्ति खुट्टाहरूले त यिनी त। ओइ एकछिन ल, एकछिन ल, एकछिन ल, ओइ एकछिन है। म
एकछिन गाई भन्दै दाइले रोकिरहनु भएको।
मलाई कसरी उयो लाग्यो क्या, डर लाग्यो।
दामी दामी पार्क छ।
ओइ अरू नै खेल्न।
दाइ त ल दाइ, त्यो 50 चोटि गरेर होइन, 50 चोटि गर्नु सक्नु।
ए ल ए म चाहिँ एकै हातले खेलिदिइरहेको छु साथीहरू झन्। आम्मा केटो त झन् जोसिँदै खेल्दैछ।
थाहा छैन म लड्नु भने कति बेइज्जत हुन्छ भनेर। ल साथीहरू,
दाइ जाऊँ क्या हाम्रो स्कुलको पार्क।
कति छ यहाँदेखि टाढो?
उति हो क्या त देखेको।
सर्टकट छ? सर्टकट बाटो छ?
छैन।
छैन, लङकटै जानुपर्ने। ल अहिले म आउँछु त्यहाँनिर।
हेलो,
यो पनि मजै आउँदो रहेछ।
हामी चाहिँ गाडी चलाउन गाडी ड्राइभिङ।
त्यो चाहिँ अर्कै हो। यो बिहान बिहान आउने गेम चाहिँ अब हेर्नु नि, हामी दिउँसो यत्रो खाजा खाएर आएर खेल्दैछौँ।
ओइ
ल अब यो अर्को ठुलोमा सऱ्यो म चाहिँ।
हामी चाहिँ यहाँ गाडी सिकिरहेछौँ।
ए ओ यो त पाइदल पो चल्दो रहेछ त नि।
अगाडि हो के?
ए अब साथी यो चाहिँ साइकल जस्तो रहेछ हो। जानु जाउँ न त यसरी नै। अब यो चाहिँ के
यो गाडी चलाउन प्र्याक्टिस हो त।
ए हो।
अलेक्सी त्यहाँ देखाएँ।
अब
अब अर्जुन त्यहाँ ओइ ओइ यो त निकै पो घुम्दैछ यहाँ लडेर।
उभिन्न, उभिएर घुम्न कसो थाहा छ? लड्यो भने पनि थाहा छैन।
ओ भाइ ओइ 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 न, यो घुमाउँदा घुम्ने हो।
त्यो समात्ने हो अनि आफ्नो कम्मर घुमाउने हो त्यो।
ए ओ तिमीहरू एकछिन हट, म आफै गर्छु।
अनि कहाँ तेरो हेर्ने
ओइ अति डर लाग्दो रहेछ
भारी छ,
साथीहरू, यो आफै घुम्दो रहेछ।
मर्छ नि मान्छे।
अबे
हेर हेर दाइ, यो त के हो थाहा छ?
रिङ्गटा चल्ने रहेछ नि त। खै हट त।
मजा आउँदो
यहाँ दाइ चाहिँ आफ्नो पावर देखाइरहनु भएको, देखाइदिनु होला प्लिज।
ए रिङ्गटा चलेर खाएर आएको छन्।
ल ल ल फेरि गर्नु त।
फुटै ठोक्यो नि त यहाँनिर, दुख्दैन त।
दुःख भनेर त के त
वान, योले चाहिँ तानेर यस्तो गर्ने रहेछ सिस्टम।
मेरो पहिले धेरै ठोक्थ्यो अरे।
टाउकै दुख्यो। योमा चाहिँ के खेती हुन्छ? टमाटरहरू
होला फर्म
फार्म हो, फार्म हो।
होला।
ल साथीहरू, यहाँनिर एउटा घुम्ने गेम छ। यहाँ चाहिँ हात छोडेर कति राउन्डसम्म घुम्न सक्छ त्यसलाई, त्यो चाहिँ विनर हुनेछ।
प्राइस चाहिँ कति छ किन्नेलाई?
त्यसलाई चाहिँ कमेन्टमा धन्यवाद लेखिनेछ। ल बहिनीको पालो, ल घुम्ने।
2 1 स्टार्ट।
घुम्नुपर्ने हो
अँ
घुम्ने हो?
यहाँ।
आफै पो घुम्नु थियो त,
ए घुम्दैन यो त। नछो।
अर्कोमा जाने त। ल अर्कोमा, अर्कोमा। ल यो भएन, खै हट्ने भयो त्यहाँ।
मेरो पालि त।
अँ ल त्यो हात समाउनु पाइँदैन अब। टूमै सक्यो। लु भाइ जाउँ।
यता मेरो 1 भइसक्यो।
त्यो भाइ घुम्नु।
त्यहाँ होइन त, त्यहाँ त घुम्दैन नि त, उता अर्कोमा हात छुनु पाइँदैन त्यहाँनिर। हेर्ने त्यहाँ हात हेर्ने, छुइसकेर एक राउन्ड पनि हुँदैन नि फेरि। ल ल लास्ट।
आउट। कस्तो आफै घुम्यो के?
अनि आफै त घुम्ने हो त नि।
एक।
1 2 सक्यो तिमी जा।
ल ल
कसरी के आफै घुम्यो यार दाइ?
आफै त घुम्ने हो त हो नि।
दुई दुई राउन्ड भयो है।
अँ अँ थाहा छ।
भनेको मैले केही नचर किन।
खै हट भाइ, हट त्यहाँनिर देखिनु परेन।
1 2 3।
2.5 भयो। ल ल ल भाइ मेरो भिडियो
ल ल ल म के
तिन घुम्यो। ल यो त मर्छ।
छोड्न छोड्न यिनीहरू
हेर्नु हेर्नु ए छोड्न। हेर्नु गाइस, अब चाहिँ युट्युबर एलेक्स
त जित्नु त पऱ्यो।
हेर ल, दुई पनि सक्दैन।
दाइको पालो। अब हेर्नु दाइले कतिचोटि घुमाउनुहुन्छ। यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, तिनचोटि।
यसो 4 भयो ल।
हेर्नु गाइस, झगडा
सेम भयो।
3 भइसक्यो नि त हौ।
पर्यो। यो मेरो, यो र म दुई दुई, दाइको
ल ल ल ल ल फेरि त
ए
3। अब दाइको चाहिँ हेर्नु,
4 भएको थियो।
मैले त्यो पर्ने हो।
अब दाइको कतिचोटि कति होला हेर्नुहोस्।
ल ल
1 2
1,
भरे भ्लगमा बिदा गरिस् भनेर
2 हुन आँट्यो, 3 हुन आँट्यो, 3 भयो।
4 4 भयो, 4 भयो।
3 4 भयो, यसको त 2 भयो, 3मा अड्केको हो नि त। ल ल तिमी बहिनी देखाउनु।
3 3 3 2 2 2।
म फेरि खेल्छु।
ओए होस् म त ल ल यो बहिनीको भिडियो बनाइदेऊ न छिटो।
हेलो गाइस, अब यो बैताको पालो। अब यसलाई कतिचोटि घुमाउँछ हेर्नुहोस् ल।
ल 1
एकचोटि भएन, भयो।
आफै खुट्टा कन्ट्रोल नगर्ने कि आफै घुम्छ। 2
दुई।
1 2 3 गो। केटाकेटीहरू त्यहाँ जान थालिसक्यो। अब म चाहिँ यहाँनिर एक्लै, म चाहिँ यहाँबाट सर्टकट जाँदैछु। को छिटो रोडमा पुग्ने कम्पिटिसन हो। अरू म त अगाडि आयो क्या हो। फर्स्ट।
मैले
ल कस्तो दामी देखिएको यार।
के हस्पिटल हो?
ए ब्याडमिन्टन खेल्ने ठाउँ हो। साथीहरू अहिले चाहिँ हाल एरोप्लेन उडिसकेको छ भने हामी यता मुनि यो के भन्छ यो बाटो आएको छौँ। कस्तो राम्रो बाटो, पार्क घुमेर पार्क पनि के भन्ने थियो, पार्क भन्न सुहाउँदो पनि छैन। उता गइरहेको हामी चाहिँ कस्तो राम्रो देखिँदो रहेछ।
हिमालमा जानु भइरहेछ।
अँ को यो पब्लिक एरियामा पिसाब होइन? उठेर माऱ्यो। ब्युटिफुल बहिनी आइसकेको छ। बहिनी कहाँबाट आउने? तिम्रो नाम भन्ने,
बबिता दङ्गाल।
कतिमा पढ्छौ?
6।
तिम्रो घर कहाँ हो?
मेरो घर यता।
मेरो सोध्दैनस्?
भाइ त को हो?
मेरो नाम अर्जुन लिम्बू, म अहिले कक्षा हाल दुईचोटि फेल हो। अब म तिनचोटिको प्रयासमा चाहिँ पास गर्छु भन्ने सोच।
10मा कतिचोटि कति विषय लागेको? हेलो गाइस,
एउटा
पाँचवटा लागेको थियो, पाँचवटादेखि तिनवटा, तिनवटादेखि दुईवटा, अनि अहिले चाहिँ नसकेर छोडिदिएको हाम्रो अर्जुन साथीले।
हेलो हेलो।
बल्ल
साथीहरू आज चाहिँ एकदम राम्रो दिन भइरहेको छ। आज चाहिँ फिक्स पानी पर्ने रहेछ। हामीले रोपेको फुलहरू बोट बिरुवाहरू सब जाग्छ, यसको मतलब चाहिँ। अनि त्यही नै हो, यो ठाउँ चाहिँ एकदम साइलेन्ट पिस रहेछ है, धेरै नकराउने। अब हेर्दै गर्नु होला। आजलाई यति नै साथीहरू, हाम्रो ब्लगमा तपाईँलाई सायदै मन पर्यो नै होला आज हामीले गरेको यो रमाइलो केही पलहरू भन्न चाहन्छु।
तपाईँसँग हिम्मत छ भने एउटा च्यालेन्ज गर्नुहुन्छ? तपाईँ हिम्मत छ भने एउटा च्यालेन्ज गर्नुहुन्छ?
च्यालेन्ज दिँदैछ हाम्रो सानो भाइले।
लु भन।
अनि के त्यसके
ल नि त ट्राई गरौँ। यो चाहिँ हामी चाहिँ पाहाड बाटो आउँदैछौँ, यहाँ नानीहरू छ। अनि त्यो त सिम्पल बाटो भयो भने त्यो त जो पनि सकिहाल्छ नि। मैले यो उकालो पो भनेको त्यस्तो सिधामा।
उकालो त ट्राई गर्नु। खोइ खोइ हेर्नु।
के भन्छ जोकर? जुन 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 म चाहिँ इँटा सिटाहरू कम्पनीहरूबाट भत्काएको सामान। ओइ धेरै हल्ला नगर्ने, यहाँनिर उयो गर्नु मिल्दैन। के हो? खोइ के छ?
कस्तो कालो।
ए हो, ओइ भेडै पाल्छ कि के हो?
ल म तपाईँकोमा बस्छु।
साथीहरू यहाँ चाहिँ भेडा जस्तो खोइ के हो यो?
भेडै हो।
भेडै हो नि।
अन्त यहाँ दामी दामी
के जलाउने हो?
इँटा जलाउने हो। उता पर चाहिँ हाम्रो घर छ, तर त्यतानिर एउटा ठुलो छ।
ए यहाँ पर कहाँबाट जाने?
म त रिस उठ्छ धेरै
साथीहरू यो चाहिँ इँटा फ्याक्ट्री हो।
म त फेरि उत्तिकै।
यो हो इँटा जलाउने।
यो चाहिँ ल साथीहरू सबै घुमिसक्यो। आज चाहिँ अल्छी लाग्दै लाग्दै भए पनि पार्क पनि गयौँ, त्यहाँदेखि इँटा फ्याक्ट्री पनि घुम्यौँ। यता राम्रो बगैँचा। ब्रुनो हात दिनु आउँछ तँलाई?
तले
हाले त ब्रुनो। ज्ञानी छ है यो ब्रुनो पनि। ल हामी चाहिँ भिलातर्फ लागिसकिसक्यौँ। अब चाहिँ हाम्रो अविनाश साथी चाहिँ भाँडाकुँडा माझ्दै हुनुहुन्छ। ल साथीहरू आजलाई यति नै भन्न चाहन्छु सबैलाई।
जय नेपाल।
नेपाल गर्नुभन्दा अगाडि अब हामी खाना सब्जी गर्छौँ नि त, त्यसको लागि अनि आजलाई यति नै भन्दै भ्लग हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला भन्दै सबैलाई जय नेपाल।